जनप्रतिनिधिलाई आवश्यक ज्ञान नहुँदा स्थानीय तहमा गएका स्वास्थ्य संस्थाहरू अस्तव्यस्त भएको हो। बैतडीमा एक जिल्ला अस्पताल, 2 प्राथमिक स्वास्थ्य केन्द्र र 68 स्वास्थ्य चौकी रहेका छन्। तर स्थानीय तहको निर्वाचनपछि सुध्रिनुको सट्टा दिन प्रतिदिन खस्कँदै गएको छ। स्थानीय तहले स्वास्थ्य क्षेत्रका लागि पर्याप्त बजेट विनियोजन गर्न नसक्दा अस्पतालहरूले आवश्यक पर्ने सामग्री खरिद गर्न सकेका छैनन्।
भित्र रहेका धेरै स्वास्थ्य संस्था कर्मचारीहरूले मङ्सिर पुस माघको तलब पाएका छैनन्। 2074 असोज 26 गते नै 61 पन्नाको माग फारम भरेर त्यहाँ पठाएका थियौँ। अस्पताल गुणस्तरको लागि नेपाल सरकारले व्यवस्था गरेको 24 लाख रुपियाँ थियो, त्यो एकमुष्ट दिनुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ। स्वास्थ्य सेवा विभागले पनि त्यहाँ पत्र पठाइसकेको छ, त्यो पैसा दिनु अस्पताल जस्तो सम्मेलन ठाउँमा भनेर मुस्किलले 8 लाख रुपियाँ दिएको थियो। त्यसमा निश्चित निर्देशिका अनुसार हामीले प्रतिशत छुट्याएर खर्च गर्नुपर्ने हुन्छ। त्यो 8 लाख रुपियाँ हामीले अहिलेसम्म खर्च गरेको पनि छैनौँ, किनभने प्रतिशत निर्धारण गर्दा 2000, 20,000, 25,000 रुपियाँ पर्छ। त्यसले हाम्रो स्वास्थ्यका कुनै पनि सामग्रीहरू आउन सक्दैन।
स्वास्थ्य संस्थामा काम गर्ने कर्मचारीहरूले पनि विगत 3 महिनादेखि तलब नपाएको गुनासो गरेका छन्। दशरथचन्द्र नगरपालिकालाई पटक पटक आग्रह गर्दा पनि समस्या समाधान गर्न चासो नदिएको स्वास्थ्य संस्थाका कर्मचारीको भनाइ छ।
यो साउनदेखि सङ्घीयता कार्यान्वयन भइसकेपछि अहिले स्वास्थ्य क्षेत्रमा विविध समस्याहरू देखा परिरहेका छन् र कर्मचारीले काम गरे बापत पाउनुपर्ने तलब भत्ता लगायत अतिरिक्त सेवा भत्ता, जोखिम भत्ता लगायतका कुराहरूको व्यवस्थापन अहिले भइरहेको छैन। हाम्रा कर्मचारी साथीहरूले चाहिँ 2-3 महिनादेखि चाहिँ पाउनुपर्ने आधारभूत तलब पनि पाएका छैनन् र त्यो सँगसँगै चाहिँ हामीले स्वास्थ्य सेवा सञ्चालनका लागि विभिन्न सामग्रीहरूको माग अहिले गाउँपालिका र नगरपालिकामा गरिरहेका छौँ। त्यसबाट पनि समयमा यो सामग्रीहरू उपलब्ध नभएको हुनाले अहिले हामीलाई सेवा दिन पनि समग्रमा गाह्रो भइरहेको अवस्था छ।
पनि त्यो भत्ताहरू हामीलाई उपलब्ध गराइएको छैन र त्यसको साथसाथै हामीलाई तलब सुविधा हुन्छ, तलब पनि हामीलाई प्रत्येक महिनामा दिनुपर्ने, तर तलब पनि 3 महिना 4 महिना हुँदासम्म पनि तलब टाइम समयमा तलब नदिँदाको कारणले गर्दाखेरि र त्यसको साथसाथै विभिन्न अस्पतालमा दिने सेवाहरूमा उहाँहरूले राम्रोसँग कोअर्डिनेसन नगर्दाखेरि हामीलाई एकदम समस्या परिरहेको छ।
स्वास्थ्य संस्थाहरूमा औषधि र आवश्यक उपकरणको अभावले सेवाग्राहीले सेवा पाउन सकेका छैनन्। त्यसैले स्वास्थ्य जस्तो संवेदनशील विषयमा खेलवाड गरिनुहुन्न। समस्या समाधानको लागि सम्बन्धित निकायले समयमै ध्यान दिनु आवश्यक छ। नरिबडु, बैतडी।